9 9 महिना कोखमा राखी तिमीले भित्र यो। करुणा श्रेष्ठ, जय किसान बस्नेत, प्रदीप खड्का। डायलग सिक्नुपर्छ, डान्स म्युजिकहरू सिक्नुपर्छ,
अँ अँ
अनि त्यो आफ्नो कला देखाउने।
अँ।
कहिलेकाहीँ होमवर्क थोरै छ भने त त्यो फ्राइडे स्याटरडे छुट्टै कुरा,
कहिलेकाहीँ? अँ अँ।
अरू दिन कुनैको होमवर्क हुन्छ, कुनैको होमवर्क हुँदैन, कुनैको चाहिँ आठै पिरियडमा आठैवटाको होमवर्क हुन्छ, त्यसले 12-1 बजीसम्म बस्नुपर्छ।
अवश्य।
मम्मीको दुःख देखेर
मम्मीको दुःख देखेर मम्मीले पनि जाउँ नानी भन्नुहुन्छ?
भन्नुहुन्छ कहिलेकाहीँ।
भन्नुहुन्छ?
बिहान पढ्छु अनि उठ्ने साथै मुख धुन्छु अनि पढ्न थाल्छु। केही मिसहरूले सोध्नुहुन्छ भने त्यो पढ्न थाल्छु, अनि केही होमवर्कहरू छुट्या छ भने पहिला चेक गर्छु।
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ जुम खबर र जुम खबरको साथमा छु म दीपक। र आज हामीले एउटा निकै फरक विषयवस्तु, बाटोमा भेटिएका प्रतिभा र बाटोमा कस्ता कस्ता किसिमको प्रतिभाहरू भेटिन्छन् यो विषयमा केही जानकारी दिने प्रयास गर्छौँ। र आज हामीले त्यसै क्रममा 11 वर्षको नानी हुनुहुन्छ र 11 वर्षको नानी चाहिँ यहाँ बसन्तपुर प्राङ्गणमा केही वर्षदेखि चिया बेच्दै हुनुहुन्छ भनिसकेपछि हामीले उहाँको केही फुटेज बनाउने प्रयास गर्दैछौँ। उहाँ चाहिँ किन चिया बेच्दै हुनुहुन्छ त? के उहाँको यो बाध्यता हो वा के कारणले चिया बेच्दै हुनुहुन्छ? निकै राम्री नानी हुनुहुन्छ, पक्कै पनि निकै हाँसिरहनु भएको छ। स्वागत गर्न चाहन्छु नानीलाई। तपाईँको नाम के हो?
पार्वती खड्का।
पार्वती खड्का। पार्वती खड्का चाहिँ कहिलेदेखि यो चिया बेच्दै हुनुहुन्छ नानीले?
भयो होला दाइ 5 वर्ष।
5 वर्ष। चिया बेच्नुको अलावा दर्शकहरूलाई चाहिँ चिया यदि उहाँहरूले खानु मान्नु भएन भने कसरी कन्भिन्स गर्नुहुन्छ?
जसै गरी उहाँहरूलाई एकजनाले खान्छन्, एकजनाले खाँदैन, उनीहरूलाई पहिला झुक्क्याउँछु अनि ल ल खान्छु भनेपछि पहिला यसरी हालेको जस्तो मात्र गर्ने, अनि त्यहाँपछि भन्नुहुन्छ कि ल ल हाल नि त नानी भन्नुभयो, अनि हालिदिन्छु।
कसरी? ए त्यसरी झुक्कै झुक्कै चाहिँ त फकाउनुहुन्छ ग्राहकहरूलाई।
हुन्छ।
आज चाहिँ कति कप चिया बेच्नुभयो?
15 कप।
15 कप? आमामा, यति धेरै? सधैँ यति नै बेच्नुहुन्छ कि योभन्दा बढी नै बेच्नुहुन्छ?
कहिले योभन्दा बढी बेच्छु, कहिले त योभन्दा कम बेच्छु।
भनेपछि पार्वती चाहिँ पढ्छ कि पढ्दैन?
पढ्छु,
कति बेला पढ्नुहुन्छ, कति बेला चियाको व्यापार गर्नुहुन्छ?
बिहान पढ्छु अनि उठ्ने साथै मुख धुन्छु अनि पढ्न थाल्छु। केही मिसहरूले सोध्नुहुन्छ भने त्यो पढ्न थाल्छु, अनि केही होमवर्कहरू छुट्या छ भने पहिला चेक गर्छु अनि गर्छु, अनि छैन भने पढ्छु। अनि जब स्कुलको टाइम भयो लुगा लाउँछु अनि जान्छु। फेरि स्कुलबाट आएपछि होमवर्क गर्छु, होमवर्क गरेपछि एकछिन पढ्छु अनि आउँछु।
यो चिया बेच्नु भएको चाहिँ कति समय तपाईँ बेच्दै हुनुहुन्छ रे?
भयो 5 वर्ष जति।
5 वर्ष। यहाँ चिया बेच्नुपर्छ भनेर चाहिँ कसले भन्नुभयो?
होइन, आफूलाई घरमा बस्दा अल्छी लाग्छ अनि त्यही भएर।
मम्मीले पनि चिया बेच्दै हुनुहुन्छ होइन? अभियसली यहाँनिर होइन, तपाईँ मम्मी सँगसँगै बेच्नुहुन्छ होइन?
हजुर।
किन चिया बेच्न मन लाग्यो? कारण चाहिँ पढ्ने उमेर पनि छ तपाईँको होइन, के का लागि चाहिँ यो चिया बेच्दै हुनुहुन्छ? के छ, किन मनदेखि चाहिँ आफूलाई चिया नै बेच्नुपर्छ है भन्ने चाहिँ किन लागिरहेछ? हुन्छ नि, 11 वर्षको मात्रै छ नि त तिमी चाहिँ होइन, त्यो कारणले चाहिँ किन चाहिँ यहाँ आउनुमा लाग्छ? मम्मीलाई चाहिँ सहयोग गर्न हो कि मम्मीको दुःख त्यस्तो लागेर हो कि के भएर हो खास चाहिँ?
मम्मीको दुःख देखेर
मम्मीको दुःख देखेर। मम्मीले पनि जाउँ नानी भन्नुहुन्छ?
भन्नुहुन्छ कहिलेकाहीँ।
भन्नुहुन्छ?
अनि यहाँ चिया बेचिरहँदा चाहिँ फेरि पढ्ने टाइम नभ्याउने त होइन?
होइन, हुँदैन त्यस्तो।
होमवर्कहरू कति बेला गर्नुहुन्छ नि फेरि?
स्कुलबाट आउने साथ त गर्छु,
स्कुलबाट आउने साथ यहाँ आउनुहुन्छ कि होमवर्क गर्नुहुन्छ?
होमवर्क गरेर अनि यहाँ आउँछु।
होमवर्क सबै भ्याउनुहुन्छ?
सबै त भ्याउन सकिँदैन, अलिकति चाहिँ रातिको 11-12 बजीसम्म गर्छु।
ओहो, भनेपछि रातिको 12 बजीसम्म पनि सुत्नुहुन्न
कहिलेकाहीँ होमवर्क थोरै छ भने त त्यो फ्राइडे स्याटरडे छुट्टै कुरा, अरू दिन कुनैको होमवर्क हुन्छ, कुनैको होमवर्क हुँदैन, कुनैको चाहिँ आठै पिरियडमा आठैवटाको होमवर्क हुन्छ, त्यसले 12-1 बजीसम्म बस्नुपर्छ।
कहिलेकाहीँ? पार्वतीलाई चाहिँ एकदमै मनपर्ने सब्जेक्ट कुन हो?
मलाई म्याथ र नेपाली।
म्याथ र नेपाली। कति पर्सेन्ट आउँछ त्यहाँनिर म्याथ र नेपालीमा?
आउँछ 85 आउँछ।
85 नै आउँछ? कुनै दिन चाहिँ त्यस्तो होमवर्क नगरेर कुटाइ खाएको याद छ? भनेपछि आज्ञाकारी ज्ञानी हुनुहुन्छ हो?
खै
थाहा छैन?
त्यो त थाहा छैन।
के भन्नुहुन्छ सर मिसहरू म्याडमहरूले चाहिँ के भन्नुहुन्छ, कतिको राम्रो पढ्छ भनेर भन्नुहुन्छ?
खै मलाई त अहिलेसम्म सरले भन्नुभएको छैन।
केही भन्नुहुन्न? ओहो, भनेपछि पढाइमा चाहिँ कस्तो खालको ग्रेड आयो कहिले एकदम पार्वती you're good भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
हुन्छ हुन्छ,
हुन्छ? कुन ग्रेड आउँछ? ए प्लस आउँछ कि ए आउँछ कि होइन बी प्लस?
कहिलेकाहीँ बी प्लस आउँछ, कहिलेकाहीँ ए आउँछ।
एकदमै पढ्नु मन लाग्छ कि लाग्दैन? पढ्न मजा कि यो चियाको व्यापार गर्न मजा?
पढ्न मजा
पढ्न मजा। त्यसो भए पार्वतीको एउटा एम पनि होला नि, भोलि गएर के बन्ने भन्ने खालको केही छ त्यस्तो मनमा?
छ।
के बन्ने हो?
हिरोइन।
हिरोइन हुनलाई के के गर्नु पर्दो रहेछ?
डायलग सिक्नुपर्छ, डान्स म्युजिकहरू सिक्नुपर्छ, अनि त्यो आफ्नो कला देखाउने।
पढाइ चाहिँ कति चाहिँदो रहेछ जस्तो लाग्छ?
चाहिन्छ।
कति टन्नै?
13-14,
13, 14।
त्योभन्दा बढी चाहिन पनि सक्छ, कम चाहिन पनि सक्छ।
यहाँनिर त यो हामी चाहिँ बसन्तपुर प्राङ्गणबाट चाहिँ बोलिरहेका छौँ। बसन्तपुरको एरियामा चाहिँ धेरै सुटिङहरू पनि हुने गर्दछ होइन? यहाँनिर चाहिँ को को हिरो हिरोइनहरू भेट्नुभयो तपाईँले अहिलेसम्म चाहिँ?
करुणा श्रेष्ठ, जय किसान बस्नेत, प्रदीप खड्का। अरूलाई त देखाएको छैन।
अरूले देखाएको छैन?
प्रदीप खड्काले त मलाई एउटा चिया 1000 रुपियाँ दिएको पनि याद छ।
उहाँहरू चिया कति कप खानुभयो र कति पैसा दिनुभयो अरे?
एक कप चियाको 1000।
यति महँगो छ भनेपछि यो चियामा चाहिँ के के हाल्नुहुन्छ त? 1000 पर्ने चिया त एकदमै एक्सपेन्सिभ भएन र?
खोइ मलाई त थाहा नै छैन, 1000 जाने चिया त थाहा छैन
बक्सिस दिनुभयो हो उहाँले चाहिँ?
होला। 980 दिनुभएको होला
भनेपछि त्यो पैसा चाहिँ कहाँ युज गर्नुभयो?
त्यो स्कुलमा।
स्कुलमा? कुन स्कुलमा पढ्दै हुनुहुन्छ अरे?
नेपाल आदर्श माध्यमिक विद्यालय।
यो चाहिँ सरकारी हो कि बोर्डिङ हो?
पहिला चाहिँ सरकारीमा, पहिला चाहिँ बोर्डिङमा पढेको, त्यता त्यहीँ सक्यो, अब सरकारीमा पढेको।
किन पहिला बोर्डिङ अहिले सरकारी, के कारणले?
पहिला सरकारी, पहिला बोर्डिङ छ। मलाई पहिला त्यति धेरै पढ्न नै आउँदैन थियो, गाउँबाट भर्खरै आएको थियो। पहिला एकचोटि सरकारीमा पढेको, थर्ड भएको, फेरि अर्को सरकारीमा पढ्दा चाहिँ फिफ्थ भएको, अनि फेरि बोर्डिङमा गएको।
पार्वतीले चाहिँ यो चिया बेच्नुको अलावा, पढ्नुको अलावा अन्य कुराहरू पनि आफ्नो प्रतिभा देखाउनु सक्छ भनेर अघि भनेको थियो होइन? के गर्छु भनेको थियो अघि?
हिरोइन बन्छु।
हिरोइन बन्छु मात्रै होइन होला, गीत पनि गाउँछु भन्नुभएको थियो नि अघि। कस्तो खालको गीत गाउने?
यो कस्तो खालको गाम एउटा
आफूलाई मन लागेको गीत एउटा गाइदिउँ न हाम्रो दर्शकहरूको लागि, ल स्पेसल्ली दर्शकहरूको लागि है त, है हुन्छ? ल सुरु, 3 2 1 गो।
9 9 महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिम्रो माया र ममता पाम म सम्झिनेछु जहिले तिम्रो साथ।
सिद्धियो? ल भन्नुहोस्।
क्षमा यो तिम्रोबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे यति आउँछ।
यति आउँछ? हिरोइन हुने मान्छेले गीत मात्रै गाएर पनि हुँदैन होइन, एक्टिङ पनि गर्नुपर्छ नि, हो कि होइन? एक्टिङ चाहिँ आउँछै आउँदैन?
आउँछ।
आउँछ। एउटा एक्टिङ गरिदिनु नि त ल, के को एक्टिङ गर्नुहुन्छ ल? ठ्याक्क यता क्यामेरामा हेरेर एक्टिङ गरिदिनु पर्यो ल है।
हे शङ्कर हो मेरो नाम शङ्कर, यहाँ साथीको लागि सलाम छ, यहाँ दुश्मनको लागि पलाम छ।
शङ्करको बहिनी हो
होइन,
कि शङ्करै हो आफू?
म त होइन।
बहिनी। राजेश हमाल दाईको, महानायक राजेश हमालको दाईको अहिलेसम्म भेट्नु भएको छ वा गीत के अरे फिल्महरू कतिको हेर्नुहुन्छ?
हेर्छु, कति धेरै हेर्छु क्या।
हेर्नुहुन्छ? तपाईँ चाहिँ कसको फ्यान हिरोहरूमा चाहिँ, नेपाली हिरोहरूमा?
जय किसान बस्नेत।
किन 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 चाहिँ
मलाई एकदम धेरै सुन्नु, मलाई उहाँ कस्तो मनपर्छ।
कमेडी गर्नुहुन्छ हो?
मलाई उहाँको फोन नम्बर पनि थाहा छ।
अनि हिरोइनमा चाहिँ को मन पराउनुहुन्छ?
मलाई प्रियङ्का कार्की।
प्रियङ्का। के के चाहिँ मनपर्छ उहाँको?
उहाँको एउटा गीत मनपर्छ,
गीत गाउन आउँछ? ल।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाचुम छमछमी छम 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 बजाइदेऊ न मादल, मै नाचुम छमछमी छम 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 बजाइदेऊ न मादल, शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाचुम छमछमी छम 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 बजाइदेऊ बादल, उडु उडु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा, मुलु मुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा।
छम छम गर्दै यो ऊ पनि बजाउनु भयो हो, त्यो पनि बजाउनु भयो हो?
त्यो आउँछ।
सक्यो।
गीत आउँछ।
तिमीले चाहिँ यहाँनिर चिया बेच्छौ नि होइन, यो चिया बेचेको पैसा चाहिँ के गर्नुहुन्छ? मम्मीलाई दिनुहुन्छ कि आफै राख्नुहुन्छ?
मम्मीलाई दिन्छु, मम्मीलाई भाइ बोर्डिङमा पढ्छ उहाँलाई तिर्छ, अनि त्यहाँपछि यी जाँच फिसहरू बुझाउनु पर्छ, त्यहीमा युज गर्छु।
अनि कहिलेकाहीँ यहाँनिर चिया बेच्नु आउनु नपरे पनि हुने जस्तो लाग्छ कि लाग्दैन?
हुँदैन,
कहिले पनि लाग्दैन?
थिएन।
डेली चाहिँ त यहाँ चिया बेच्न आउन मन लाग्छ है। धेरैजना मान्छेहरू पनि चिनिसकेको छ, फ्रेन्डली नै भइसकेको छ यहाँनिर होइन। एक दिन आएन भने कस्तो फिल हुन्छ?
के हुने, किन नआएको होला भनेर सोध्छु, त्यो त भन्दा धेरै त सोध्दिनँ।
त्योभन्दा बढी चाहिँ सोच आउँदैन। ड्याडी चाहिँ के गर्नुहुन्छ?
ड्याडी अफिसमा काम गर्नुहुन्छ, APF driver,
अफिसमा गर्नुहुन्छ? driver गर्नुहुन्छ?
armed police force driver, Jhalnath खनालकोमा गाडी चलाउनुहुन्छ।
driving, गाडी चलाउनुहुन्छ। अनि तपाईँ चाहिँ फ्यामिलीलाई सपोर्ट गर्नको लागि यो चिया बेच्दै हुनुहुन्छ। कहिलेसम्म चाहिँ बेच्नुहुन्छ यो चिया?
यो चिया जबसम्म नमर्ने त्यतिखेरसम्म बेच्ने, अनि ठुलो भएपछि हिरोनी बन्ने।
अहिले चाहिँ कतिमा पढ्दै हो अरे?
5मा
5मा पढ्दै हो।
भनेपछि कति वर्ष वा कति क्लाससम्म चाहिँ यो काम गर्छु होला जस्तो मनमा सोच आउँछ?
10 या 9 क्लास।
10 9।
हजुर।
यहाँनिर अलिकता यत्रो समय भइसकेको छ होइन, के कुरा चाहिँ परिवर्तन भए हो जस्तो लाग्छ आफूलाई मनमा चाहिँ? हुन त आफू बच्चा नै छौ अहिले होइन, तैपनि यहाँनिर बसिरहँदा चाहिँ के कुराहरू चाहिँ परिवर्तन भएको जस्तो फिल हुन्छ आफूलाई?
हुँदैन के पनि।
केही हुन्छ त्यस्तो?
हुँदैन।
हुँदैन है। हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ है। अन्त्यमा चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ र बसन्तपुर एरियामा चाहिँ के कस्तो माहौल छ यो पनि भनिदिनु न। रमाइलो छ कि नरमाइलो छ कि वा के भन्न चाहनुहुन्छ?
एकदमै रमाइलो छ र यो भिडियो हेर्ने जतिलाई चाहिँ तल रातो बटनमा ड्याच ठिकेर सब्सक्राइब गरेर नबिर्सिनु होला भन्न चाहन्छु।
अनि अरू
Like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला पनि भन्छु।
हुन्छ? धेरै धेरै धन्यवाद यो समयको लागि पार्वतीलाई।
Thank you.